ढोका खोल बुढे, ढोका खोल मेरी डार्लिङ, ढोका खोल नानी, ढोका खोल।
हे, आज पनि यो मान्छेले फेरि घिचेर आएछ के? कति घिच्न सकेको घिच्न पनि, राति पनि घिचेर आएको छ, दिनमा पनि घिचेर आएको छ, सुत्न दिएको छैन। हे भगवान, यो मान्छे त मलाई कहिल्यै सुख नदिने भयो। फेरि आज पनि घिचेर आयो। यस्तोसँग कसरी दिन कटाउनु मैले? हे, यस्तोसँग बस्नुभन्दा त छोडेर नै हिँड्नु बेस भयो मलाई। त्यो घिचे पनि घिच, मरे नि मर।
खाए त खाए, तेरो के खाए? जति धेरै खायो उति धेरै भटिबाली साउनीको माया पाउने। ओहो, भटिबाली हेर कति राम्री, यता आफ्नो बुढी भनेर दिउँसो तर्साउने जस्तै। त्यही भटिबालीसँग हिँडिन्छ, खाइन्छ, घुमिन्छ, मस्ती गरिन्छ।
हिरो अनि नक्कले भन्नेलाई, नक्कले भन्नेलाई, छाड्दिन है रक्सी भन्नेलाई, मिसाई कुचो हान्ने जोइ पर्यो। मैले रक्सी नखाऊ भन्दा लडी गर्ने केटालाई, जाँडले छ्याप हुँदा टुप्पी तान्ने जोइ पर्यो। जाँडले छ्याप हुँदा टुप्पी तान्ने जोइ पर्यो।
हेलो हेलो,
के को हेलो? हेलो न सेलो। एका बिहान यहाँ मैनेजर आउनुभएको थियो पैसा लिनलाई, साहुकार कति धेरै बढिसक्यो अरे, तिरेको थाहा छैन। यतातिर छोराको फी पनि कति धेरै भइसक्यो, छोराको फी पनि दिएको छैन। दसैँ तिहार आइसक्यो, के खानु के लाउनु? यता छोरोले खसी खसी भनेर हैरान पारेको छ मलाई। अरूले कति राम्रो राम्रो साडीहरू लाउँछन्, लुगाहरू लाउँछन्, आफू चाहिँ भने कहिले राम्रो लाउनु छैन। सधैँ यस्तै दुःखको दुःख।
4-5 महिना भइसक्यो यहाँ कम्पनीले पैसा दिएको छैन।
पैसा पठाउनु पर्दैन?
खै यो महिनाको लास्टमा त दिन्छु भनेर भनिरहेको छ, दियो भने म पठाइहाल्छु नि।
यता दसैँ तिहार आइसक्यो, छोराको फी आइसक्यो, उता आएर के के पैसा लियो भनेर किस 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 गरिरहन्छ। कसरी यस्तो
मरिदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसक्ला, तर तिमीसँगै म मरिदिन सक्छु।